24 घन्टाको लागि हामीले टपमा बस्न दिएको बार्सालाई भन्नेहरू कता गयो? 24 दिन हुन लागिसक्यो र 2025 पनि सकिन लागिसक्यो केटा हो। We are still in the top of the table होइन। ल अनि एनिवेज कङ्ग्रेचुलेसन हामीलाई है, किन हामीले चाहिँ भिलारियलसँग गेम जितेका छौँ विथ 2-0 है। लमिनको एक गोल रफिनियाको एक गोल। अनि धेरैले आएर भन्ला नि त्यो रेड कार्ड थिएन, that was a red card, किनभने बल विनिङ डेस्पिरेसन नभइकन सिधै उसले खुट्टामा गएर ट्याकल हाने हो। बल विनिङ डेस्पिरेसन भएर बल अलिकति बलमा टच गऱ्यो भने त्यो रेड कार्ड थिएन, म पनि मान्थेँ, तर बल विनिङ डेस्पिरेसनै थिएन, सिधै लामिनलाई गएर हाने हो। So it was red card. अनि त्यसपछि ओभरअल गेमको कुरा गर्नुपर्दा आज देखिरहेको थियो पेड्रीको कमी ठाउँ ठाउँमा देखिरहेको थियो, जुन एउटा लिङ्कअप गर्ने डिफेन्सबाट र अनि अट्याकिङमा लिङ्कअप गर्ने प्लेयरको कमी देखिरहेको थियो होइन। अनि डियोङको नि राम्रै गेम गयो। अनि जुआन गार्सिया वा what a save, केटाहरूले दामी दामी सेभ गर्यो। अनि हाम्रो डिफेन्स लाइनमा आज के भयो भन्दा अलिकति पास चाहिँ अलिकति धेरै लुज गऱ्यौँ र पास त्यस्तो कस्तो ठाउँमा लुज गऱ्यौँ भने त्यो पास लुज गर्दा बित्तिकै गोल स्कोरिङ अपर्च्युनिटी हुने ठाउँमा लुज गऱ्यौँ। त्यही गर्दा दुई तिनवटा अपर्च्युनिटी थियो भिलारियलको लागि, तर त्यो उनीहरूले कन्भर्ट गर्न सकेन। कतिवटा ठाउँमा हामीले अफसाइड पनि क्याच गऱ्यौँ, त्यो कारणले आज हामीले बाँच्या हो। अनि एक man down, one man down थियो, तर कतै पनि देखाएको थिएन भिलारियल वान म्यान डाउन थियो भनेर देखाएको थिएन, किनकि उनीहरूले पनि राम्रो खेलेको थियो केटाहरूले। अलिकति चान्सेस चाहिँ बढी गर्न सकेन र हाइलाइन अलिअलि मेन्टेन गर्न सक्यो है हामीले केटा हो। ल कङ्ग्रेचुलेसन केटा हो है, हामी चाहिँ टपमा छौँ।